ल गाइज, म चाहिँ आज खजुरतिर चाहिँ घुम्न आइरहेको होइन। कस्तो लाग्छ तपाईँहरूलाई? म आज चाहिँ भ्लग बनाउँदैछु होइन। यो भ्लगबाट चाहिँ तपाईँहरूले चाहिँ पुरै साउदीको घारीमा तपाईँलाई खजुर घारीमा चाहिँ म डुलाउँदैछु है त। कस्तो लाग्छ? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु लास्टसम्म चाहिँ यो भिडियो। अनि यो चाहिँ खजुर यस्तो फलिरहेको रहेछ होइन, कति दामी दामी फलिरहेको छ कि खजुरलाई हेर्नु न। अब यो खजुर देख्दाखेरि चाहिँ मन यस्तो हुन्छ कि सधैँभरि यहीँ बसिराखौँ, सधैँभरि यही खजुरलाई डुलिराखौँ, यही खजुरसँगै होइन खेलिराखौँ जस्तो लाग्छ कि। भनेपछि यहाँनिर टक्क लाएर यस्तो खजुर फल्यो, पछाडिपट्टि चाहिँ परेवा खेती के टक्क परेवाको फारम होइन, परेवाहरू चाहिँ चलिरहेको टक्क घुमिरहेको छ होइन, उडिरहेको छ। यहाँ चाहिँ खजुर फलिरहेको छ। कस्तो दामी ठाउँ ल हेर्नु, यस्तो दामी ठाउँमा बस्न पाएपछि अनि मान्छे चाहिँ त्यसै निरोगी हुँदैन त। ल हेर्नु खजुर कति फलिरहेको छ कि, जति हेऱ्यो त्यति नै, जति हेऱ्यो त्यति नै के। ल हेर्नु, हेर्दाखेरि कति दामी के। ल हेर्नु, यस्तो राम्रो खजुर फलेको देख्दाखेरि मलाई त यस्तो लाग्यो कि अब चाहिँ यही खजुर टिपेर बस्नु जस्तो लागिरहेको। यस्तो दामी कति फलिरहेको। अनि यताउतिहरू चाहिँ पनि यता हेऱ्यो भने चाहिँ होइन, यताउति पनि फलिरहेको छ त्यस्तै गरेर। अनि यहाँ चाहिँ यो के फलेछ भनेपछि यसलाई के भन्छ तपाईँहरूले? अनार भन्छ होइन। अनारहरू पनि कस्तो फलिरहेको क्या, टक्क लाएर होइन अनार फलिराखेको। उतातिर पुरै ल हेर्नु, त्यो सानो सानो उयोहरू पनि कस्तो दामी फलिरहेको के, टक्क फलिरहेको छ। जे कुराहरू पनि छ कि यहाँभित्र। त्यो हेर्दाखेरि चाहिँ यति दामी लाग्छ मलाई कसम यार, म सही ठाउँमा आए जस्तो लाग्छ कि। तपाईँ पनि हेर्नु, अब उसमा फलेको खजुर भन्दै थियो नि होइन, नेपालमा पनि खजुर फल्यो भने त नि यस्तै खजुर फलेको त होला नि, यही त होला नि होइन। अब हामीले पनि नेपालमा पनि सक्सेस भइहाल्यो फल्यो भनेपछि होइन, अब हामीले पनि नेपालमा लगेर टक्क यस्तै खजुरहरू चाहिँ अनि यस्तै खजुरहरू चाहिँ फलाउनु पर्छ क्या। अब यो कस्तो ठाउँमा अलि माटो एकदम खुकुलो भएको ठाउँमा भएको, अलिक गर्मी सिजनमा गर्मी ठाउँमा अनि अलिकता बालुवा बालुवा जस्तो ठाउँमा, त्यस्तो ठाउँमा चाहिँ हुँदो रहेछ कि यो भनेको है। अनि त्यही भएर चाहिँ जसरी तसरी पनि हुन्छ भन्ने जस्तो छ कि। अनि यति दामी खजुर फलिरहेको छ यहाँ, थोरै फलेछ त। ल हेर्नु, यसरी हेर्ने भने त यहाँ त कमसेकम पनि 50 किलोभन्दा थोरै छैन है त, यसमा 50 किलोभन्दा बढी नै छ, तर 50 किलोभन्दा कम छैन कि। आमामा, जता घुम्यो खजुरै खजुर, जता घुम्यो खजुर नै खजुर। यो 50 किलो, यो 50 किलो होइन, अब चाहिँ यो चाहिँ 50 किलो भनेपछि कति भयो? 1.5 क्विन्टल, एउटैमा 1.5 क्विन्टल, अझै बढी फल्छ जस्तो छ कि। 1.5 क्विन्टल 2 क्विन्टलै होला कि त्यो। अझ उतापट्टि चाहिँ एउटा 50 किलोको त्यो फलेछ भनेपछि एउटा खजुरले 1.5 क्विन्टल फलायो भनेपछि त आमामा, अनि भएन त मालामाल। यहाँ पनि फलिरहेको छ, यो पनि टक्क फलिरहेको छ। यो खजुर हेर्न, यो वरिपरि फल्दो रहेछ। फलिसकेपछि नि मान्छेले बनाए जस्तै क्या, टक्क वरिपरि नै झुप्पो भएर फल्दो रहेछ कि। यस्तो दामी देखिसकेपछि अनि त्यहाँबाट कसलाई चाहिँ नराम्रो लाग्ला होइन। यो चाहिँ बेलायतीको बुट्टा रहेछ यहाँ होइन। अनि यो चाहिँ बेलायतीको बुट्टा, यो चाहिँ अमिलोको बुट्टा, यो दुईवटा बुट्टा एकै ठाउँमा रहेछ कि। भनेपछि अनि टक्क लगाएर त्यो चाहिँ खजुरको बुट्टा त्यहाँ पर टक्क यति राम्रो देखेछ हेर्नु, हेर्दै कति राम्रो देखिने है। अनि यहाँ चाहिँ अर्को खजुरको बुट्टा, यो पनि छक्रक्क लगाएर फलिरहेको छ कि। यस्तो दामी दामी ठाउँ रहेछ यहाँ होइन, यस्तो मजा लाग्ने कि हेर्दाखेरि। टक्क जता हेऱ्यो त्यतै हरियाली। म आएको 1 घन्टा भइसक्यो यहाँ घुम्न लागेको होइन, जाने मनै लाग्दैन। घुम्यो फिर्यो फेरि अझ आयो, अनि ऊ परसम्म पुग्यो अनि आयो फेरि होइन। यस्तो दामी खजुरहरू हेऱ्यो, यस्तो राम्रो के होइन। कमसेकम पनि 50 किलो छ एउटामा, एउटै जुप्पामा यस्तो दामी दामी खजुरहरू फल्दो रहेछ। त्यो बुट्टालाई हेर्नु न, टक्क लागेको। यहाँ चाहिँ आयो अर्को, यो चाहिँ फेरि रातो डाँख्रा भएको है, टक्क लाएर हेऱ्यो भनेपछि खाउँ खाउँ लाग्ने। ल हेर्नु, यस्तरी फल्दो रहेछ, वरिपरि आएर झुप्पो भएर फल्दो रहेछ कि। भनेपछि अब यहाँ फेरि अर्को बुट्टा छ, यसमा पनि फलिरहेको छ चर। ओहो, आज मैले चस्मा ल्याउनु बिर्सिएँ होइन, मेरो आँखा फुट्छ कि आज। यस्तो तिखो हुँदैछ कि, काँडा जस्तो हुँदैछ यसको फेरि यो पात फेरि स्विट्ट घोच्यो भने त आँखा फुट्यो, बर्बाद हुन्छ। टक्क फलिरहेको सबै ठाउँ छ यो पुरा खजुर बारी होइन। जति देख्यो त्यति राम्रो के, जति हेऱ्यो त्यति हेरौँ हेरौँ जस्तो लाग्ने कि।
होइन, जता घुमे पनि खजुर बारी, खजुर खेती टक्कलाई होइन। यो फल फलिरहेको यति सानो छ होइन, भुइँमै फलिरहेको छ कि यो फेरि भुइँमै फलिदिरहेको ल हेर्नु टक्क लाएर यस्तो दामी के। ल हेर्नु यो बेलायतीको बुट्टा त्यो सानो सानो पात के बिचरा है, घामले गर्दाखेरि होला नि। त्यो फेरि सुन्तलाको बुट्टा टक्क लाएर, यो फेरि सुन्तलाको बुट्टा होइन, यो पनि सुन्तलाको बुट्टा। अनि टक्क लाएर नेपालमा जस्तो दाउराहरू टक्क काटेर राखिरहेको क्या, यो हेर्नु न, यो टक्क दाउरा झाँक्राहरू काट्छ नि त, त्यस्तो काटेर राखिरहेको। त्यो चाहिँ कुखुराको खोर अनि परेवाको खोर है, कस्तो दामी कि नेपालको जस्तै टक्कै। अनि यहाँ फेरि खजुर फलिरहेको छ फेरि टक्क, एउटा खजुरको बुट्टा छ होइन, यति मिठो फलिरहेको यसलाई, यति दामी खजुरको बुट्टा पनि यति राम्रो फलिदिरहेको छ, सानो सानो पनि बुट्टाहरू पनि फलिदिरहेको छ कि। अनि यस्तो राम्रो ठाउँमा मान्छेलाई घुम्न मन पर्दैन त, अनि घुम्न मन परिहाल्छ नि त होइन। त्यही भएर तपाईँहरू चाहिँ मेरो साथमा रहनुहोस्, म तपाईँलाई चाहिँ साउदीको धेरै ठाउँ देखाउँछु कि। त्यो चाहिँ होइन, अलि समस्या के छ भनेपछि यहाँ चाहिँ नेटको समस्या छ कि, नेटको समस्या भएको कारणले गर्दाखेरि चाहिँ होइन अलिकति मन चाहिँ ढुकचुक ढुकचुक हुन्छ, नेट अलि बढी भइदिए हुन्थ्यो जस्तो लाग्छ। ल हेर्नु यो चाहिँ भुइँमै फलिदिरहेको छ कि, ल भुइँमै फलिदिरहेको टक्क, यति दामी ठाउँ छ। भनेपछि अब यो हेर्नु, यो पनि त्यस्तै फलिरहेको छ यहाँ टक्क लाएर, यो पनि त्यस्तै फलिदिरहेको छ टक्क लाएर। अनि यता हेर्नुहोस् है, ए यति राम्रो ठाउँ छ। ल हेर्नु, ऊ त्यो चाहिँ पानीको ट्याङ्की, त्यो पानीको ट्याङ्कीबाट चाहिँ टक्क पानी चाहिँ सबै ठाउँमा सप्लाई हुँदैछ कि पानी। अनि त्यो पानीले गर्दाखेरि यो सबै यो हेर्दाखेरि यो बाँधेको देखेछ, सुकेको देखेछ नि गाइस, यसको भित्र चाहिँ होइन पौधाहरू छ क्या सानसानो न, हेर्नु न सानसानो पौधाहरू छ। यो बाहिरबाट घामले चाहिँ नखाओस् भनेर होइन बाहिर टक्क बारिदिँदो रहेछ, अनि त्यसको वरिपरि घाँस पलाउँदो रहेछ होइन, अनि भित्रभित्र चाहिँ सानो सानो पौधाहरू चाहिँ बढ्दै जाँदो रहेछ कि। ल हेर्नु यो खजुरको यो पनि फलिरहेको छ, सबै फलिरहेको छ, नफलेको कुनै पनि छैन। यस हेर्दाखेरि यस्तो थाँक्रा जस्तो छ नि यो, यसको भित्र चाहिँ बिरुवा लगाएको हुँदो रहेछ कि, अनि बाहिरबाट चाहिँ अनि यस्तो बेरेपछि घामले चाहिँ नभेटाउने भनेर बनाउँदो रहेछ। ल यो पनि त्यही नै हो, यसको भित्र पनि बिरुवा छ, यसको भित्र के छ, सुन्तलाको बिरुवा छ, अनि यसलाई चाहिँ गरिदिएको छ। यो चाहिँ यहाँ पनि फलिरहेको छ खजुर होइन लटरम्मै। यो पनि सुन्तलाको बुट्टा रहेछ। अब केही वर्षपछि यहाँ अब सुन्तला फाल्छ धमाधम, अनि कोही त फलिसकेको रहेछ अलि उतापट्टि होइन। ल हेर्ने यो चाहिँ यहाँ पनि खजुर फलेर लटरम्म भइरहेछ कि, जताततै हेर्नु कति राम्रो के, कस्तो दामी ठाउँ यस्तो भइरहेको छ गाइस। भनेपछि रमाइलो छ जे होस् होइन, टक्क आफ्नै गाउँ ठाउँमा आए जस्तो लाग्छ कि। ल हेर्नु यस्तो आहा ए गोठहरू भयो होइन, यति रमाइलो ठाउँ छ। ल हेर्नु सर टक्क लगाएर त्यो पानीको ट्याङ्की भयो होइन, टक्क लगाएर यस्तरी के फल्नेलाई पनि यति फलिरहेको छ कि अब के भन्ने, रुख नै ढान्न गाह्रो कि त्यस्तो तरिकाले। तर यसको रुख चाहिँ बलियो मजबुत भएको कारणले मात्र रहेछ कि, नत्र नि सानोतिनो हुने थियो भनेपछि होइन यो रुखहरू त लड्थ्यो होला कि। यसरी फलिरहेको छ ल हेर्नु, यस्तरी जुप्पाको जुप्पा। अझ यो त अझ अहिले सानो छ होइन, पछि अनि यो पाक्ने बेला झन् ठुल्ठुलो दाना हुन्छ, झन् धेरै हुन्छ कि, ठुलो हुन्छ कि यो। कमसेकम पनि एउटा बुट्टामा 50 किलोदेखि लिएर 1.5 क्विन्टलसम्म फल्दो रहेछ कि, 150 किलोसम्म फल्दो रहेछ कि यो खजुरहरू भनेको यस्तो रहेछ। ल हेर्नु अब यसमा चाहिँ 4-5वटा हाँगा छ फलिरहेको छ होइन, यसमा कमसेकम पनि 20 किलोको दरले 15 किलोको दरले फल्दो रहेछ एउटा जुप्पामा। भनेपछि यो सानो भयो भने, ठुलो भयो भनेपछि 50 किलोसम्म फल्छ अरे एउटा जुप्पामा। भनेपछि एउटामा कमसेकम पनि 10 जुप्पा, 7 जुप्पा, 8 जुप्पा चाहिँ राख्दो रहेछ कि हेरेर, अरू सबै काटेर फालिदिँदो रहेछ होइन। त्यसरी चाहिँ गर्दा। अनि यहाँ चाहिँ यस्तो खाडीमा कस्तो त्यहाँबाट आएको यो पाइप भयो होइन, पाइपबाट टक्क यहाँ पानी लगाउँदो रहेछ क्या, टक्क लगाएर यहाँ पानी लगाइरहेको छ। यो पानीले गर्दाखेरि चाहिँ मर्न पाउँदैन। पानीको यति ठुलो पाइप छ यहाँ, यो पाइप छ, यो पाइपले चाहिँ बाट चाहिँ सानो पाइपलाई चाहिँ सेट गरेर अनि बुट्टामा छर्दो रहेछ कि। यस्तो दामी देखिन्छ हेर्नु न। अब यो कुराहरूलाई चाहिँ कसरी हेर्नु पर्ने, यस्तो दामी फलिरहेको छ खजुर होइन, टक्क लाएर। अब चाहिँ म बाहिर निस्केँ है त ऊबाट। ल भिडियो को कोलाई मन पर्यो लाइक कमेन्ट सेयर अनि सब्सक्राइब गर्नु होला है त, अनि बेल आइकन पनि दबाउनु होला, किनकि तपाईँलाई यस्तै यस्तै भिडियो फेरि आउनेछ यो साथी। ल यति दामी हेर्न गाउँमा आए।